इरानका तीन परमाणु केन्द्रहरूमा ऐतिहासिक हवाई हमला गर्नका लागि जसरी अमेरिकी विमानहरूको आगमन भएको थियो, त्यसले पहिला नै धेरै कुराहरू वर्णन गरिसकेको थियो। अमेरिकी आकाशबाट इरानतर्फ सोझिएका ती विमानहरूको ताती हेर्दा लाग्थ्यो कुनै बलिउड सिनेमाको ट्रेलर हेरिँदै थियो। सम्भवतः इरानले पनि यसको आकलन गर्दै ती साइटहरू खाली गरेको हुनुपर्छ, यदि उसले गरेको दावी सही हो भने। यी हमलाका लागि अमेरिकाका B-2 spirit stealth bombers आएका थिए। यी फाइटर जेट्सले 37 घण्टासम्म ननस्टप उडान भरेर इरानको हवाई क्षेत्रमा प्रवेश गरेका हुन्। न्युयोर्क टाइम्सका अनुसार मिसौरीको व्हाइटम्यान एयरफोर्स बेसबाट उडान भरेका यी विमानहरूले हावामा नै कैयौं पटक इन्धन भरेका थिए र यिनमा 12 GBU-57 massive ordnance penetrator बमहरूका साथै 30 टमहक क्रुज मिसाइलहरू पनि ल्याइएका थिए। यो पहिलो पटक हो जब अमेरिकाले GBU-57 bunker buster बमको युद्धमा प्रयोग गर्यो। फोर्डो परमाणु प्लान्ट पहाडमुनि 80 देखि 110 मिटर गहिराईमा रहेको छ। यसलाई इजरायली हतियारहरूले नष्ट गर्न असम्भव थियो। सीएनएनमा एक इजरायली गुप्तचर अधिकारीले भने कि यी हमलाहरूमा भएका क्षतिको आकलन अहिले प्रारम्भिक मात्र हो। यद्यपि राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई शानदार सैन्य सफलता भनेका छन् र फोर्डो पुरै नष्ट भएको पनि दावी गरेका छन्। यता इरानको परमाणु ऊर्जा आयोगले भने कुनै पनि रेडियोधर्मी नफैलिएको र वरपर रहेका नागरिकहरू सुरक्षित रहेको भनेको छ। जबकि यो हमलाको योजना र त्यसको कार्यान्वयन निकै नै जटिल रहेको विश्लेषण गरिएको थियो, किनभने B-2 bombers 13,600 kilogram वजन भएको GBU-57 bomb बोकेर लैजाने एकमात्र विमान हो र यी विमानहरूले 7,000 माइल भन्दा धेरैको दूरी तय गरेका हुन्। यी विमानहरूले रुसमा निर्मित इरानी हवाई रक्षा प्रणालीहरूलाई चकमा दिनका लागि आफ्नो स्टेल्थ प्रविधिको प्रयोग गरेका हुन्। प्रत्येक B-2ले दुई GBU-57 bomb लिएर आएका थिए र नतान्जमा पनि दुई बङ्कर बस्टर बम खसालेका हुन्। यसको अलावा अमेरिकी नौसेनाको पनडुब्बीहरूले पनि नतान्ज र इस्फहानमा 30 टमहक मिसाइलहरू हानेका थिए। यो हमलाभन्दा अघि B-2 बम्बर्सलाई गुआमको एन्डरसन एयरफोर्स बेसतर्फ पठाइएको थियो, जसले सोही बेला नै हमलाको सम्भावनाको संकेत गरेको थियो। 37 घण्टाको उडानमा कैयौं पटक हावामा इन्धन भर्नु परेको थियो, किनभने भारी बमहरूका कारण विमानले पूर्ण इन्धन ट्याङ्कका साथ उडान भर्न सक्दैनथिए। यो मिसनले B-2 को लामो दूरी र स्टेल्थ क्षमताको शानदार प्रदर्शन गरेको थियो। यस्तै फोर्डो साइटमा रुसको S-300 जस्तो एयर डिफेन्स सिस्टमले सुरक्षा दिएको थियो, तर रुसी एयर डिफेन्स सिस्टमले पनि यो हमलालाई रोक्न सकेन। उसको रेडारले अमेरिकी विमानलाई देख्न सकेन। यो कारणले कुनै पनि मिसाइलले तिनलाई हिट गर्नका लागि फायर नै गरेनन्। यता आफ्नो काम फत्ते गरेपछि अमेरिकी विमानहरू इरानी आकाशबाट सुरक्षित र सहजै बाहिर निस्के र घरतर्फ हानिए। B-2 stealth bomber विश्वका सबैभन्दा महँगा सैन्य विमान हुन्, जसको मूल्य करिब $2 बिलियन रहेको छ। यसलाई रेडारबाट बचाउनका लागि खास प्रविधिको प्रयोग गरिएको छ, जसका कारण दुश्मनका लागि यो विमान देख्नु मुस्किल हुन्छ, लगभग अदृश्य हुने गरेको छ। यिनले 11,000 किलोमिटरसम्म नरोकिकनै उडान भर्न सक्छन् र यसपटक देखिएको जस्तै हावामा नै इन्धन भरेर विश्वमा कहीँ पनि हमला गर्न सक्छन्। यसको सबैभन्दा ठूलो शक्ति भनेको म्यासिभ अर्डनेन्स पेनिट्रेटर बम हो, जुन 13,600 किलोग्रामको हुन्छ र 200 फिट मोटो कन्क्रिटको पर्खाललाई पनि भेद्न सक्छ। यो हमला इजरायलको अनुरोधमा भएको हो। इजरायलले अप्रेलमा अमेरिकासँग फोर्डोलाई नष्ट गर्नका लागि बङ्कर बस्टर बमहरूको माग गरेको थियो। इजरायलले 13 जुनदेखि सुरु भएको आफ्नो अभियान अपरेसन राइजिङ लायनमा इरानी परमाणु र सैन्य ठेगानाहरूमा हमला गरेको थियो, जसमा 400 भन्दा धेरै मानिसहरूको ज्यान गइसकेको छ। हमलापछि यता तेलको मूल्यमा भने निकै उछाल आएको छ। तेलको मूल्य 10% बढेको र विश्व बजारहरूमा अस्थिरता पनि आएको छ। नेपाल इन्धनका लागि भारतमा निर्भर छ र भारत आफ्ना ऊर्जा आवश्यकता पूरा गर्नका लागि खाडी क्षेत्रमा निर्भर रहेको छ। यस्तोमा अब नेपालमा पनि यसको सिधा असर पर्नेछ।